आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आज परमेश्वरको अनुग्रहको अपेक्षा गर्नुहोस्। जय मसीह। आज बुधबार अप्रिल 23 तारिक वैशाख 10 गते। आजको बाइबल खण्ड भजन संग्रह 5 को 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि हे परमप्रभु, तपाईले धर्मीहरूलाई आशिष् दिनुहुन्छ, ढालले रक्षा गरे झैं आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। बाइबलले भन्दछ कि परमेश्वरले धर्मीहरूलाई अनुग्रहले घेर्नुहुनेछ। यदि तपाईले ख्रीष्टले पूरा गर्नुभएको काममा भरोसा गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईलाई धर्मी जनको रूपमा हेर्नुहुन्छ। यो कुरा तपाईले रोमीको पुस्तक 3 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण तपाई योग्य हुनुहुन्छ। तपाईले यस्तो प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु, मलाई यो जागिरको अन्तर्वार्तामा तपाईको कृपा दृष्टि चाहिन्छ, वा यो घर बिक्री गर्न, वा यो सम्झौता सफल बनाउन, वा यो प्रेम सम्बन्ध निर्माण गर्न आदि। तपाईको पुरानो सोच सक्रिय बन्नेछ भनी तयार रहनुहोस्। जहाँ तपाईले धर्मी भन्ने शब्दको बारेमा विचार गर्दा तपाईले आफ्नो विचार, शब्द र कामहरू परमेश्वरको अनुग्रहको योग्य छन् त भनी शङ्का गर्नुहुनेछ। यहाँ तपाईले याद राख्नुपर्ने एउटा सत्यता छ, परमेश्वरले स्वीकार गर्नुहुने एकमात्र धार्मिकता ख्रीष्टको धार्मिकता हो। अनि उहाँले तपाईलाई ख्रीष्टमा राख्नु भएको हुनाले तपाई सधैँ परमेश्वरसँग अनुग्रह माग्न योग्य हुनुहुन्छ र विश्वास गर्न सक्नुहुन्छ कि उहाँले त्यो अनुग्रह दिनुहुनेछ। तपाईलाई अनुग्रहद्वारा उद्धार गरिएको छ अनि अनुग्रह भन्ने शब्दको अर्थ आर्जन नगरिएको, योग्य नभएको, प्राप्त गर्न नसकिने कृपा हो। अनुग्रहबारे संसारको अवधारणा भ्रामक छ, जसले भन्छ कि अरू कोही कसैप्रति ऋणी छ वा गुणको लागि गुण फर्काउनु पर्छ। अर्को शब्दमा भन्नुपर्दा अनुग्रहबारे संसारको अवधारणा पूर्णतया कार्य सम्पादनमा आधारित छ, तर तपाईलाई उहाँको अनुग्रह प्रदान गर्ने कुरामा परमेश्वरले देख्नुहुने एकमात्र कार्य भनेको तपाईको निम्ति ख्रीष्टको कार्य र तपाईले उहाँमा पूर्ण भरोसा गर्नुभएको तथ्य नै हो। उहाँको जीवनले तपाईले गर्न चुक्नु भएका कामको कारण उत्पन्न तपाईका सबै पापहरूलाई ढाक्छ अनि उहाँको मृत्युले तपाईले गर्नुभएका कामको कारण उत्पन्न सबै पापहरूलाई ढाक्छ। अनि परमेश्वरले तपाईलाई सधैँ ख्रीष्टमा देख्नुहुन्छ। उहाँको नजरमा तपाई सधैँ अनुग्रहका लागि योग्य हुनुहुन्छ। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौं, यो हाम्रा निम्ति पनि धार्मिकता गनिनेछ। यो कुरा तपाईले रोमीको पुस्तक 4 अध्यायको 22 र 24 हेर्न सक्नुहुन्छ। त्यसैले आज परमेश्वरको अनुग्रहको अपेक्षा गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।